हामीसँग एक्सरे सेवा पूर्ण रूपमा सञ्चालन छ र 24 घन्टा नै हामीले सञ्चालन गरिरहेको स्थिति छ। यो विगतमा भन्दा फरक हो। अहिले विभिन्न विभागमा चाहिँ हामीले पहिला अनकलमा बोलाउनु पर्ने स्थिति थियो, केही ढिला सुस्ती हुन्थ्यो भने अहिले हामीले चाहिँ 24 घन्टा सेवा दिन सकेको स्थिति छ र युएसजी पनि हामीले चाहिँ प्रदान गरिरहेको अवस्था छ भिडियो एक्सरेको अवस्था पनि।
यसमा चाहिँ यो आमा सुरक्षा कार्यक्रमले 27 जना भन्दैछ। यसरी यतैबाट गरिदिनु भयो। यसलाई अलिकति स्पष्ट।
27।
कति चाहिँ अब हाम्रो यहाँ भएको, कति चाहिँ रिफर गर्नको लागि त्यो बजेट हुन्छ, रिफर गर्नुपर्ने स्थिति हुन्छ।
यो 27 जना भनेको चाहिँ रेफर गरेको हो सर।
अर्को भनेको हाम्रो आवास गृहमा राखेको स्थिति छ।
अलिकति केही क्लियर नभएर।
यो हामीले फोहोर व्यवस्थापन जुन घर बनाएको त्यो गृहमा हामीले फोहोरहरूको गराएर, के अरे, यसको क्याटेगोराइज गराएर बाहिर गर्ने कि त्यहीँ घरभित्रै हो त्यसको?
हजुर। घरभित्र अटोक्लेभ मेसिन राखेर अहिले चाहिँ हामीले त्यति धेरै समस्या त्यस्तो धेरै हाम्रो छैन, भोलिको लागि चाहिन सक्छ नि त।
यसो हेर्नु पर्ने भएको छ।
सबैलाई नमस्कार। अब खासमा आजको प्रगति विवरणलाई हेऱ्यो भने अब यो जति पनि प्रगति भएको छ, हिजोको योजना प्लान बेसबाट चाहिँ माथि अगाडि बढ्दै जाने कुराहरू हो। यसमा चाहिँ स्टेक होल्डरहरूको पनि आफ्नै भूमिका हुन्छ र रोल्पामा सबै स्टेक होल्डरहरूको अस्पतालप्रतिको सदाशयता अथवा सहयोग चाहिँ छ। यसको लागि सम्पूर्णलाई हाम्रो तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। यसमा खासमा चाहिँ राज्यको तर्फबाट आएको बजेटसँग रिलेटेड कुराहरू, त्यसको लागि राज्यकै अब एक प्रकारले कर्मचारीकै हिसाबमा कार्यालय प्रमुख अथवा अस्पतालले चाहिँ कार्यान्वयन गर्न सक्छ। तर अस्पताल फेरि आफैमा के पनि छ भने विकास समिति पनि सँगै छ अथवा पब्लिकको हिसाबमा पनि अस्पताललाई विकास गर्नुपर्छ भन्ने कोणबाट अस्पताल चाहिँ अगाडि बढिरहेको कन्डिसन छ। फेरि पनि बिचमा यो नियुक्ति प्रक्रिया र अन्य कुराको कारणले गर्दाखेरि रोल्पा अस्पताल अलिकति गिजुलिएको अवस्था छ। त्यसमा रोल्पाली नेतृत्वहरूले थोरै यसमा चाहिँ भूमिका खेलिदिनु पर्ने परिस्थिति पनि छ। एजै अहिले समन्वय प्रमुख यहीँ हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट सहायक सर पनि आउनु भएको छ र हाम्रो विकास समितिको पदेन सदस्यको हिसाबमा सिडिओ साहब अथवा उहाँले सिफारिस गरेको एकजना अधिकारी र त्यसै गरेर नगरपालिकाको चाहिँ मेयर साहब आफै चाहिँ हाम्रो समितिको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यसमा विकास समितिको अध्यक्ष यदि छैन भने पनि उहाँहरू चाहिँ यसको लागि चाहिँ कन्टिन्यू भनौँ न स्थायी व्यक्तित्वहरू उहाँ नै हो। र रोल्पाकै कुरा अथवा सिस्टमकै कुरा गऱ्यो भने जिल्ला प्रजिअज्यू चाहिँ जिल्लाकै अख्तियार प्रमुख पनि हो। त्यो हिसाबले हाम्रा सिस्टमहरूलाई कहीँ न कहीँ अब मिलाउने कुराहरूमा हाम्रो चाहिँ डे टु डे नभए पनि एउटा चाहिँ एउटा आधारमा भनौँ महिनामा 2 महिनामा चाहिँ हामीहरूको भेट हुने परिस्थिति भयो भने त्यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ। अब यो बिचमा के भयो भने गत साल पनि अध्यक्षविहीनको तरिकाले चाहिँ चल्नुपर्ने र अहिले पनि अध्यक्ष हुनुहुन्छ या हुनुहुन्न भन्ने कन्डिसनमा चाहिँ हामी रहनुपर्ने। यो भनेको कुरा के हो भने अस्पतालमा काम गर्ने स्टाफहरू त आफ्नो काम त गर्नुहुन्छ नि, 10-4 होला अथवा रुटिनली उहाँको ड्युटी त गर्नुहुन्छ, तर उहाँहरूको पनि केही न केही समस्याहरू हुन्छन्। समस्याहरूको एउटा पाटो चाहिँ के हुन्छ भने डिपार्टमेन्टले आफै पनि समाधान गर्न सक्छ। दोस्रो चाहिँ स्टाफ मिटिङको कुराहरू हुन्छ, त्यसमा एज ए चाहिँ प्रमुखले नै त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने कुराहरू हुन्छ र समाधानको कुराहरू। अब त्योभन्दा पनि समस्या रह्यो भने त्यो विकास समितिमा जानुपर्ने कुराहरू पनि हुन्छ। तर हाम्रो के भइदियो भने स्टाफ मिटिङको सवालमा पनि कहीँ न कहीँ चाहिँ अलिकति ल्यागिङ छ कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। दोस्रो नम्बरमा चाहिँ विकास समितिको पनि अब यहाँनिर चाहिँ एक्टिभनेसमा चाहिँ के हो त भन्ने खालको कुराहरू चाहिँ क्वेसन चिन्ह उठिराखेको छ। एजै अहिले चाहिँ समन्वय प्रमुखलाई चाहिँ विकास समितिमा त्यहाँनिर चाहिँ एउटा चाहिँ सहभागी गराइएको परिस्थिति छैन। हिजोको कन्डिसन हो भने हिजो चाहिँ समन्वय प्रमुख पनि विकास समितिको अध्यक्षको हिसाबमा रहनु भएको थियो अथवा नगरपालिका पनि त्यो नै स्थायी खालको हो जस्तो मलाई लाग्छ। अहिले प्रदेशबाट पनि सरहरू आइराख्नु भएको छ। यो चाहिँ राजनीतिक नियुक्तिको हिसाबमा विकास समितिको अध्यक्ष राख्दाखेरि यसले चाहिँ अलिकति हामीलाई गाह्रो गरिराखेको छ। यो चाहिँ उहाँहरूले यसलाई मिलाइदिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ कर्मचारी अथवा आफ्नो कार्यकर्तालाई भर्ती केन्द्रको हिसाबमा जबसम्म राख्छ नि यो अस्पतालको चाहिँ यो अवस्था चाहिँ हुन्छ, किनभने कुन फ्याकल्टीको मान्छे हुन्छ, कुन माइक बोकेर हिँडिराखेको हुन्छ, तर अस्पतालमा चाहिँ के भइदिन्छ भने यहाँको समस्या पनि बुझ्दिन्न। अब यो मानेन, ऊ मानेन, मलाई रेस्पेक्ट गरेन, यो कुराहरू पनि आउँदो रहेछ। यो कुराहरू पनि सँगसँगै छ। यसलाई चाहिँ के हो भने सिस्टमले चाहिँ के भन्छ त, मैले स्पेसली प्रदेशबाट आउनुभएका व्यक्तित्वहरूलाई मेरो अनुरोध हो र रोल्पा अस्पतालको सवालमा डाक्टर साहबले पनि राख्नुभयो कि हाम्रो अहिलेको च्यालेन्जिङ भनेको विशेषज्ञ डक्टरहरूको सर्भिस चाहिँ हामी कसरी दिने रोल्पामा। यो कुरा चाहिँ डाक्टर साहबले मात्रै भन्ने अथवा यहाँको स्टाफले मात्रै भन्ने यो हो त? यो त होइन नि। यहाँको चाहिँ एज ए स्टेक होल्डर अथवा राजनीतिक नेतृत्व अथवा चाहिँ अहिलेको जिल्ला समन्वय समिति अथवा चाहिँ नगरपालिका अथवा पालिकाहरूले चाहिँ यो विषयमा रोल्पा अस्पताललाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि त्यति सकारात्मक हो कि होइन भन्नेमा चाहिँ हामी अझै कन्फ्युजनमा छौँ। यो चाहिँ हामी स्टाफको हिसाबमा, किनभने हामीले जति पनि प्लान ल्याउँछौँ योमा चाहिँ उहाँहरूले चाहिँ ल यो गरिदिनै पर्छ, हामी साथ दिन्छौँ भन्ने तरिकाले चाहिँ आइरहेको कन्डिसन चाहिँ छैन। अहिले समन्वय प्रमुख यहीँ भएको कारणले योमा चाहिँ समन्वय गरिदिनु पऱ्यो भनेर हरेक कार्यक्रममा हामी उहाँलाई नै प्रमुख अतिथि बनाउँछौँ, तर पनि यसको एक्सनमा चाहिँ हामी गएको देख्दैनौँ। यसमा चाहिँ हामीले चाहिँ रोल्पा जिल्लामा गर्ने के हो त? हाम्रो पनि निश्चित कार्यकाल होला नि त, 5 वर्षपछि त फेरि पब्लिकै होला अथवा अर्को ठाउँमा जाने होला, तर आफू कार्यकाल हुँदाखेरि रोल्पा अस्पतालमा पनि केही गरिदिउँ न, यो मनसाय चाहिँ तपाईँहरूले राखिदिनु जरुरी छ। यसमा कुरा के छ भने रोल्पा नगरपालिकाको सवालमा कुरा गऱ्यो भने जहाँ चाहिँ हस्पिटल छ त्यहाँ चाहिँ नगरपालिकाले आफ्नो हस्पिटल राख्न सक्दैन। तर पनि अहिले चाहिँ म प्रदेशबाट आउनुभएका सरहरूलाई म के अनुरोध गर्दछु भने यस्ता उदाहरणहरू पनि दिनुहोस् कि जो नगरले अथवा पालिकाले चाहिँ अस्पताललाई सहयोग गर्न मिल्छ कि मिल्दैन। अहिले मेयर साहबको भनाइ के छ भने हामी त नगरको हो भने स्थानीय सरकार हो, प्रदेशकोलाई हामी सहयोग गर्नै मिल्दैन, यही छ उहाँको भाषा। यही हो त राज्यको 3 तहमा चाहिँ अस्पताल चाहिँ के हो त, यहाँको सर्भिस लिँदाखेरि रोल्पा नगरपालिकाका सम्पूर्ण सेवाग्राहीहरू आउने, तर उहाँले चाहिँ एउटा पनि केही पनि म सहयोग गर्दैन भन्न मिल्छ कि मिल्दैन? यो विषयमा चाहिँ हामी सिडिओ साहबसँग पनि हामी चाहिँ यदि हाम्रो यो समितिको मिटिङ भयो भने उहाँले त केही न केही समन्वय गरिदिनुहुन्छ भन्ने थियो, तर हाम्रो चाहिँ भेटघाट अथवा सिडिओ साहबको पनि ट्रान्सफर हुने कुराले पनि यो कुरा छ। अहिले सहायक सर पनि हुनुहुन्छ। यो कुरालाई के हो भने हामी रोल्पामा आएको कर्मचारी हो भने रोल्पाकै नागरिक हौँ, यो तरिकाले काम गरिदिउँ। रोल्पाका जनताहरू कहाँ गाउँबाट आएको हुन्छ, उसलाई चाहिँ जा भन्दाखेरि कस्तो समस्या हुन्छ। यो कुरालाई चाहिँ अलिकति कहीँ न कहीँ ब्रिजिङको कुरामा प्रदेशले गरिदिनु पर्ने, स्थानीयले के के कुरामा गरिदिन सक्छ अथवा के कार्यविधि बनायो भने हुनसक्छ। एक्सपर्टिज त छ नि त। अहिले त जिल्लाको कुरा गऱ्यो भने एक्सपर्टिज, ल पब्लिक हेल्थमा एक्सपर्टिज रोल्पा जिल्लामा कहाँ छ? निमित्तको हिसाबमा काम चलाइरहनु पर्ने कन्डिसन त छ नि त। यो प्रदेशले यो हेर्नु पर्दैन? जिल्लाभरिको पब्लिक हेल्थको कुरा हेर्दाखेरि एक्सपर्टिज चाहिन्छ कि चाहिन्न? यो विषयमा प्रदेशले चाहिँ किन रोल्पालाई चाहिँ इग्नोर गरेको हो त? यो पनि एउटा क्वेसनको विषय हो। हामी त रिलेटेड हुन्छ नि, हामी क्युरेटिभ पार्टमा छौँ भने पब्लिक हेल्थको कुरा त हामीले पनि त एज ए डाक्टरले पनि त त्यो कुरामा धेरै बोल्न सकिन्न। फेरि पनि उहाँहरू नभएको कन्डिसनमा डाक्टर साहब त बोल्नु होला, आफ्नो विज्ञता होला, अनुभवको कुरा होला, तर पनि एउटा चाहिँ कम्तीमा चाहिँ एउटा चाहिँ निकाय त हुनु पऱ्यो नि। तर हाम्रा नेतृत्वहरूले यो कुरालाई सुन्नुहुन्न अथवा बुझ्नुहुन्न। यो चाहिँ एज ए समन्वय प्रमुखले यो कुरालाई चाहिँ अझै जोड दिएर हेरिदिन म अनुरोध गर्छु। दोस्रो पाटो चाहिँ हामीले भन्यौँ कि अहिले हामी चाहिँ निक साइमन आइसकेपछि एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, स्ट्रोक विशेषज्ञ त हाम्रो प्रमुख डाक्टर साहबै हुनुहुन्छ नि। महिलाको क्षेत्रमा हामीले चाहिँ राम्रो गऱ्यौँ, अपरेसन नै गऱ्यौँ, सधैँ चाहिँ अब त्यो ढाडमै सुई लगाएर गर्ने हो त? अहिले अघि नै भन्नु नि जेनरल एनेस्थेसिया पनि लगाउने होला, त्यो भनेको हाम्रो हस्पिटलको अपग्रेडिङ हो कि अरू क्षेत्रमा हामी गर्न सक्दैनौँ भने यही अपरेसनको सवालमा हामी चाहिँ जिएबाट गर्न सक्छौँ भनेपछि एउटा चाहिँ सर्जनलाई ल्याएर हामीले राख्न त सक्छौँ नि त। अब प्रदेशले यो विषयमा हामी के गर्न सक्छ? यति भन्दाखेरि योभन्दा पहिलाको ट्रेन्ड के थियो भने सरहरू त्यो बेलामा कहाँ हुनुहुन्थ्यो त्यो थाहा छैन। अब फेरि पनि अहिले त यो चाहिँ प्रतिनिधिको हिसाबमा प्रदेशको सर आइसकेपछि हामीले पहिला के गरेका थियौँ भने लुम्बिनी प्रदेश प्रादेशिक अस्पतालका विशेषज्ञ डाक्टर साहबहरू 3-3 महिनामा आउनुहुन्थ्यो। त्यसमा चाहिँ प्रकाश भट्टराई डाक्टर साहब आउनुभयो, त्यसपछि सोम आले मगर आउनुभयो। यसै गरेर रोटेसनमा 3 महिना आइदियो भने के हुन्छ, सोम डाक्टर साहबले त यहाँ अपरेसनै गर्नुभयो त, आएको बेला अपरेसनै गर्नुहुन्थ्यो। 20औँजना 30औँजना मान्छेले चाहिँ सेवा पनि त पाउनुभयो प्रकाश भट्टराई डाक्टर साहब आउँदाखेरि। त्यही जचाउनलाई त विशेषज्ञ डाक्टर साहब खोज्न त बुटोल त जानु परेन नि। हो ठिक छ, 12 महिनाको लागि विशेषज्ञ डाक्टर यहाँ ल्याउन सकिँदैन, यो कुरा हामी मान्छौँ, तर 1 महिना ल्याउनुहोस् न, महिनामा हप्ता दिन मात्रै यहाँ छोडिदिनुहोस् न, तर हाम्रो ओटीलाई चाहिँ अपग्रेड गरेर राखिदिनुहोस्। 11 जना हामीसँग विशेषज्ञ डाक्टर छ भनेर दरबन्दी मात्रै देखाएर हुन्छ त? त्यो हुँदैन। हामी कहिले फुलफिल गर्न सक्दैनौँ, नेपालको स्थिति त हामी बुझेका छौँ नि त। तर एक हप्ता मात्रै एउटा विशेषज्ञ डाक्टर साहबलाई रोटेसनमा ल्याइदिनुहोस् न। यो रोल्पाको मात्रै समस्या होइन, लुम्बिनी प्रदेशका 12वटा जिल्लामा यो समस्या हो त। कहीँ समस्या राम्रो भयो, तर प्रदेशले पनि रोल्पा अस्पताललाई हेर्ने दृष्टिकोणमा चाहिँ कहीँ न कहीँ चाहिँ ल्याकिङ छ भन्ने चाहिँ हामी यहाँ रोल्पामा बसेर हेर्दाखेरि त्यो महसुस छ। रोल्पाली जनताहरू त सोझा छन् हजुर, नेतृत्व पनि सोझै देखिन्छ, फेरि पनि यो समस्याहरू देखिन्छ। अर्को कुरा के हो भने हाम्रो विकास समितिको मिटिङ नबस्दाखेरि एकाध कुराहरूमा केही डिपार्टमेन्टबाट निर्णय नभएका तहका सेवा सुविधाहरू पनि लिने काम भयो, जो डाक्टर साहबलाई पनि जानकारी छैन। हिजोको भइरहेको डाक्टर साहब भर्खर चाहिँ असारदेखि नै उहाँ चाहिँ प्रमुख भएर आउनुभयो, तर हाम्रा स्टाफहरूमा पनि एक्स्ट्रा लिन खोज्ने प्रवृत्तिले गर्दाखेरि हामीहरू चाहिँ अलि दुखित भयौँ। यो चाहिँ स्टाफ मिटिङ बसेको भए अथवा विकास समिति मिटिङ बसेको त्यही करेक्सन हुन्थ्यो। डाक्टर साहबले यो कुरा त अहिले भन्नुभएको छ नि, तर पनि हामीले चाहिँ लामो हात गरिहाल्ने, सुविधा पनि म लिइहाल्छु, ट्रेनिङ पनि म लिइहाल्छु, यो परिस्थिति चाहिँ त्यसले राम्रो गर्दैन। किनभने टोटलमा सबै स्टाफलाई चाहिँ प्रमुखले हेर्ने दृष्टिकोण अथवा डिपार्टमेन्ट चिफले हेर्ने दृष्टिकोण एउटै हुनु पऱ्यो नि त। मैले सेवा बढी थप पाइराखेकोलाई मसँगै बसेको साथीले राम्रो मान्छ त। त्यसैले के भने हामी समान हौँ, समान तरिकाले लोकतान्त्रिक अभ्यास पनि हाम्रो जरुरी छ। भलै के हो भने निर्णय गरौँ, सेवा सुविधा दिनुपर्छ भन्ने समितिबाट निर्णय गरौँ, होइन राज्यको पैसा हो भने ठिक छ, प्रमुखले दिनु सक्छ, तर विकास समितिको यदि चाहिँ हामीले सुविधा लिने कुरामा चाहिँ विकास समिति कि चाहिँ हामी डिजल्भ गरौँ कि चाहिँ विकास समितिले निर्णय गरेर मात्रै गरौँ भन्ने चाहिँ म मत राख्न चाहन्छु। हस्, धन्यवाद।
दिउँ कि भन्ने लागेर म चाहिँ रेड क्रसबाट सचिव हो। यसको रुल अनुसार चाहिँ यो सचिव पदलाई मन्त्री भन्दो रहेछ र कहिलेकाहीँ घरमा मैले भाँडा घसाउँदा चाहिँ मेरो छोराछोरीले मन्त्री पनि भाँडा घसाउँछन् भनेर जिस्काउँछन् होइन, यो सचिव हो। सबैभन्दा पहिले त यो ब्लड ब्याङ्क रोल्पा को अति आवश्यकता भएको हुनाले निवर्तमान सभापति डिबी टुरो सभापति र म मन्त्री हुँदाखेरि हामीले यहाँ 78 सालमा जस्तो लाग्छ स्थापना गरेका थियौँ यो ब्लड ब्याङ्कको। यो गर्नुपर्छ भन्ने यो प्रेरणा अथवा एउटा किन बाध्यता भएको थियो भने मेरो दिदी पनि यहीँ रोल्पा जिल्लामै सङ्कटकालमा डेलिभरी भएर एक्सेसिभ ब्लिडिङको कारणले त्यो सालनाल चाहिँ भित्रै रिटर्न भएर चाहिँ के भन्छ त्यो बेला तारबार भन्थ्यो होइन, तारबारभित्रै बित्नु भएको थियो। त्यो यो आवश्यक छ रोल्पामा भन्ने हामीलाई लागेको थियो। त्यसपछि स्थापना भयो र अघि डाक्टर साहबले पनि हाम्रो प्रमुखज्यूले पनि भन्नुभएको थियो यहाँ चाहिँ अब डेलिभरी केस चाहिँ जिरो छ भन्नेमा त्यसमा चाहिँ हाम्रो यो ब्लड ब्याङ्क र जो रोल्पा जिल्ला अस्पतालसँग हाम्रो पहिला अन्डरस्ट्यान्डिङ भएको थियो, समझदारी भएको थियो, त्यो अनुसार नै एकदमै राम्रो भइरहेको छ र बाहिर रेस्पोन्स पनि राम्रो छ। अन्यतिर चाहिँ ब्लड पाउनको लागि पहिला तपाईँहरूको आफ्नो ब्लड यहाँ तयारी गर्नुहोस् र बल्ल पाउनुहुन्छ भन्ने एकदम जटिल समस्या छ। तर रोल्पाको कन्टेक्समा हाम्रो रेड क्रस र अस्पतालले गर्दाखेरि चाहिँ एकदमै सहज रूपमा चाहिँ ब्लडहरू उपलब्ध भइरहेको छ र रगतको अभावमा कसैको मृत्यु नहोस् होइन, दुःख त्यस्तो घटना नघटोस् भन्ने हिसाबले जो अस्पतालले सहयोग गरिरहेको छ। अघि स्टाफज्यूहरूले पनि, डाक्टर साहबहरूले, स्वास्थ्यकर्मीज्यूहरूले एकदमै स्वैच्छिक तरिकाले आफ्नै तरिकाले रगतदान गरिराख्नुपर्छ र हामीले यो रेड क्रसबाट ब्लड ग्रुपको एउटा संयोजकहरू बनाएको छौँ। उहाँ संयोजकहरूबाट यो डिल हुन्छ र अझ हामीहरूले चाहिँ फोन गर्ने अथवा संयोजकज्यूहरूले चाहिँ डिल गर्ने त आफ्नो ठाउँमा छ, तर 24 आवर्स चाहिँ डाक्टर साहबहरू र स्वास्थ्यकर्मीहरू एभाइलेबल यहीँ हुने भएको हुनाले उहाँहरूले चाहिँ पुरै सहयोग गरिराख्नु भएको छ। र हामीलाई कहिलेकाहीँ त्यो स्टाफ एकजना मात्रै हुनुहुन्छ र कहिले परीक्षा गर्न जानुपर्ने, कहिले केही प्रोग्राममा जानुपर्ने अथवा उनको बाध्यता आफ्नो पर्सनल काममा जाँदा त्यो बेला धेरै सहयोग गर्नुभएको छ र त्यो सहयोगको चाहिँ कन्टिन्यू म अपेक्षा गर्दछु र सबैभन्दा रगतको अभावमा चाहिँ कसैलाई पनि अब तलमाथि हुने स्थिति नआओस्, यो अहिलेसम्म भएको छैन र यसको लागि चाहिँ रोल्पा अस्पताललाई विशेष धन्यवाद दिन चाहन्छु। हस्।
कर्मचारीहरू हामी छनौट गरेका छौँ। उहाँहरूलाई सम्मान गर्नको लागि म सम्मानपत्र लिनको लागि क्रमशः साथीहरूको नाम लिने गर्छु। यहाँ अगाडि आइदिनुपर्छ। मेडिकल अधिकृत डाक्टर ऋषभ गौतमजीलाई अगाडि आई सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्मानपत्र वितरणको लागि यस अस्पतालको अस्पताल प्रमुख डाक्टर प्रमोद कटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अस्पतालको सेवा प्रवाहमा अहम भूमिका खेल्नुभएको मेडिकल अधिकृत डाक्टर मुबासिर हुसेन खाँ, कम्प्युटर अपरेटर तेजबहादुर केसीज्यूलाई धन्यवाद सर। यस्तै एकजना हाम्रो प्रहरी बिट रेउगाको प्रहरी हवलदार पूर्णबहादुर भण्डारीज्यू सम्मान पत्र हामी उहाँलाई दिनलाई निर्णय गरेका छौँ। उत्कृष्ट कर्मचारी कार्यालय सहयोगी मन्जु गुरुङ छनौट हुनुभएको छ। उत्कृष्ट कर्मचारी छनौट हुनुभएको एआरटी काउन्सिलर एचए कृष्ण डाङ्गी सरलाई प्रमाणपत्र दिनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो आफ्नो मन्तव्य राखिदिनको लागि म स्वास्थ्य निर्देशनालयको तर्फबाट हाम्रो अतिथि वेद भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यू र यहाँ यस हलमा पाल्नुभएका सर म्याम सम्पूर्णलाई चाहिँ स्वास्थ्य निर्देशनालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ नमस्कार र साथसाथै यस कार्यक्रममा बोलाइदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। र यस छलफलको क्रममा, यो प्रेजेन्टेसन क्रममा चाहिँ देखिहाल्यो हामीले धेरै कुराहरूमा चाहिँ चेन्ज गर्नुभएको छ। रिसोर्सहरू कम छ तर पनि त्यसलाई चाहिँ वेल म्यानेज गरेर चाहिँ अगाडि बढ्नु भएको छ। त्यसको लागि सम्पूर्णलाई बधाई र आगामी दिनमा पनि अझै राम्रो कामहरू गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु। र एउटा मेरो विनम्र अनुरोध के छ भने चाहिँ हामीले हेल्थ सिस्टमको कुराहरू गर्दाखेरि हामीले सिस्टम थिङ्किङको अप्रोचबाट सोचेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले जस्तै उदाहरणको लागि चाहिँ यहाँ रोल्पा जिल्लामा हेर्ने भने चाहिँ मातृ मृत्युदर चाहिँ हिजो मात्र डेटाहरू हेर्दाखेरि चाहिँ 7 जना चाहिँ मृत्यु भएको देखिन्छ, तर अस्पतालमा चाहिँ एउटा पनि आएको देखिएको छैन। यसरी हेर्दै जाने भने चाहिँ यो कहाँनिर चाहिँ हामी चाहिँ यो सिस्टममा चाहिँ के के भयो त भनेर अस्पतालसम्म त आउनुपर्ने हो नि त। मेटर्नल मोर्टालिटी केस एउटा त कुनै रेकर्डमा त आउनुपर्ने, त्यो ग्याप देखेको कारणले गर्दा चाहिँ सिस्टममा कुरा गर्दाखेरि चाहिँ तपाईँले त्यो आमा चाहिँ स्वास्थ्य संस्थासम्म किन आउन सकेन अथवा यहाँबाट रेफर गर्नु पऱ्यो कि बाध्यता भयो कि, त्यो विविध पक्षहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र स्वास्थ्यले मात्र नभएर चाहिँ जस्तै इलेक्ट्रिसिटीको इस्युको कुराहरू गर्नुभएको छ, जुन चाहिँ अब स्वास्थ्यले मात्र एक्लै नहेरेर चाहिँ यहाँ सरकार निकाय पनि हुनुहुन्छ, पक्कै पनि त्यसलाई चाहिँ ध्यान दिनुहुनेछ भन्ने अपेक्षा राख्दैछु। र सरले अघि कुरा गर्दै हुनुहुन्थ्यो पोलिसीमा चाहिँ कति ग्यापहरू छ, यो व्यवस्थापन समितिको कुराहरू गर्नुभएको छ, अन्य कर्मचारीको व्यवस्थापनको लागि कुराहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पोलिसीमा कसरी चेन्ज गर्न अथवा गाइडलाइनमा के चेन्ज गर्न सक्छौँ त्यो स्वास्थ्य निर्देशालयको तर्फबाट चाहिँ पक्कै पनि हामी चाहिँ अगाडि बढ्नेछौँ। र अहिले अलिकति देशको पनि पोलिटिकल डाइनामिक्सहरू चेन्ज भएको छ, अलिकति केही चेन्जहरू पनि पोजिटिभ चेन्जहरू पनि देखिरहेको छ कतिपय कुरा डिसिसनहरू गर्ने कुरामा चाहिँ आशा गरौँ यसलाई चाहिँ आगामी दिनमा चाहिँ एड्रेस हुनेछ र स्वास्थ्य निर्देशालयको तर्फबाट कसरी अगाडि बढ्न सकिन्छ अथवा कसरी एड्रेस गर्न सकिन्छ हामी एकदम प्रतिबद्ध छौँ। र यसको लागि चाहिँ म फर्किसके पछाडि चाहिँ छलफल गरेर कसरी एड्रेस गर्न सकिन्छ भन्ने चाहिँ रोल्पा जिल्लालाई चाहिँ फोकसमै राख्छौँ, हामी चाहिँ त्यस्तो नेग्लेक्ट गरेका छैनौँ भन्ने प्रतिबद्धता साथ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
निमित्त प्रमुख जिल्ला अधिकारी पदमबहादुर डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस वार्षिक प्रगति समीक्षा कार्यक्रमका अध्यक्ष एवं यस अस्पतालका प्रमुखज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी प्रदेशबाट पाल्नुभएका प्रतिनिधिज्यू, डाक्टर साहबहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो आजको समीक्षा कार्यक्रम मलाई राम्रै लाग्यो, प्रेजेन्टेसन पनि हेऱ्यो र हाम्रो यो अस्पताल चाहिँ जिल्लाकै एउटा चाहिँ प्रमुख र प्राइम इन्स्टिच्युट हो र स्वभावैले चाहिँ हामी अथवा यस जिल्लावासीहरूको एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ हाई नै हुन्छ यो अस्पतालबाट। त्यसले गर्दा यस अस्पतालले प्रदान गर्ने सेवाहरू अथवा यहाँका पब्लिकले चाहिँ कति गुणस्तरीय रूपमा चाहिँ सेवा प्रवाह अथवा सेवा प्राप्त गरे भन्ने विषय चाहिँ एउटा हाम्रो यो गभर्नेन्स सिस्टमको एउटा चाहिँ इभालुएसन इन्डिकेटर पनि हो। जति राम्रो अथवा जति प्रभावकारी सेवा प्रवाह भयो त्यति चाहिँ हाम्रो गुड गभर्नेन्सको इन्डिकेटर बढ्दै जान्छ। त्यस हिसाबले पनि एउटा चाहिँ यसले महत्त्व राख्छ। र आजको यो समीक्षा कार्यक्रम, विशेष गरी समीक्षा कार्यक्रम भनेकै हाम्रो चाहिँ गत आर्थिक वर्षमा भएका कार्यहरूको समीक्षा गर्ने हो। कति चाहिँ सेवा प्रवाह गरियो, हैन, कति प्रगति हासिल भयो र के कति त्रुटिहरू रहे भन्ने हिसाबले चाहिँ समीक्षा गर्ने, त्यसको इभालुएसन गर्ने र त्यसबाट चाहिँ एउटा ग्याप पत्ता लगाउने हो, हैन। टार्गेट के थियो र एक्चुअल पर्फर्मेन्स के भइदियो र त्यसबिचको चाहिँ ग्याप फाइन्डिङ गरेर हामीले चाहिँ एउटा वे फरवार्ड चाहिँ निकाल्ने हो। र त्यस हिसाबमा पनि आजको समीक्षा कार्यक्रमबाट केही पक्कै पनि भइगरेका काममा भएका प्रगति त छँदैछ, त्यसबाट चाहिँ ल्याप्सेसहरूलाई चाहिँ पक्कै पनि हामीले चाहिँ रिभ्यू गर्ने मौका पाएका छौँ। त्यसले महत्त्व राख्दछ। र हामीले चाहिँ अब यो प्रेजेन्टेसन सरले प्रेजेन्ट गर्नुभयो, त्यसमा चाहिँ धेरै कुराहरू पोजिटिभ देखियो गत सालको भन्दा पनि, तर पनि अब केही कुराहरू ल्याकिङ छ, अझै इम्प्रुभ गर्ने रुम प्रशस्तै छ जस्तो लाग्छ मलाई। अब त्यसमा चाहिँ हस्पिटल आफैमा चाहिँ आन्तरिक रूपमा अथवा यहाँकै स्टाफको कमी कमजोरी भन्दा पनि एउटा इक्विपमेन्ट को चाहिँ अभाव पनि देखिन्छ एउटा कुरा। अर्को ह्युमन रिसोर्स पनि छैन, होइन, जति चाहिँ हुनुपर्ने दरबन्दी अनुसारको चाहिँ ह्युमन रिसोर्स छैन। र अर्को समस्या भनेको रिमोटनेसै हो। रोल्पा जिल्ला चाहिँ अलिकति पहाडी भूभाग र यहाँबाट चाहिँ यो अब जिल्ला हस्पिटल चाहिँ एउटा सदरमुकाममा हुन्छ र यहाँबाट 5-6 घन्टा लाग्ने ठाउँ पनि छ र त्यहाँबाट चाहिँ यहाँ एक्सेस लिनको लागि अत्यन्त गाह्रो देखिन्छ। यो चाहिँ एउटा समस्या हो। अब यस हस्पिटल चाहिँ अब हाम्रो एउटा विपद व्यवस्थापन समितिको एउटा चाहिँ क्लस्टर पनि हो र क्लस्टर रूपमा चाहिँ हामीले महामारी जन्य विपदहरूमा चाहिँ सहकार्य गर्दै आएको हो र त्यसमा चाहिँ अहम भूमिका पनि निर्वाह गर्दै आएकै छ। त्यो कुरालाई चाहिँ म प्रशंसा गर्न चाहन्छु। र अर्को यो हस्पिटल एकजना सरले पनि उठाउनु भयो, यो अस्पताल भनेको अत्यन्त संवेदनशील संस्था हो, संवेदनशील मात्र नभएर अत्यन्त जटिल पनि हो। र यस्तो सेक्टरमा चाहिँ अलिकति नेतृत्वमा अलिकति असमझदारी, हैन, अथवा अलिकति कन्फ्लिक्ट देखियो भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर भनेको सर्भिस डेलिभरीमा पर्न जान्छ र अन्ततोगत चाहिँ पब्लिकले अलिकति पाउनुपर्ने जति सुविधा हो, सेवा हो, त्यसमा चाहिँ कहीँ चुक्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा यो विषयमा चाहिँ हामी क्लियर हुनुपर्छ कि अस्पतालको मेन उद्देश्य भनेको चाहिँ अथवा हाम्रो कमन टार्गेट अथवा कमन उद्देश्य भनेकै प्रभावकारी सेवा प्रवाह हो, होइन। पब्लिकलाई चाहिँ हामीले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने हो र यसमा चाहिँ राजनीतिकरण हुन थाल्यो भने त्यसले चाहिँ एउटा ब्याड इफेक्ट दिन्छ। त्यसतर्फ चाहिँ अलिकति सचेत हुनुपर्छ। र यसमा चाहिँ हामी सम्पूर्ण सरोकारवाला वर्गहरूको अथवा नेतृत्व गर्ने, जिल्लाकै नेतृत्व गर्ने तहबाटै यसको चाहिँ अलिकति चासो दिएर समाधान गर्नुपर्ने देखिन्छ मलाई लाग्छ। किनभने यो अलिकति केही समय यता नै यो अलिकति समस्या बल्झिराखेको म पनि देख्दछु र यसमा चाहिँ सबैजना चाहिँ अलिकति चाहिँ कोलाबोरेटिभ ढङ्गले कोअपरेसन चाहिँ आवश्यक देखिन्छ यसमा। यति भन्न चाहन्छु र यो समीक्षा कार्यक्रम उपलब्धिमूलक रहेको छ र सबै चाहिँ यहाँका स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरूले चाहिँ एउटा लिमिटेड रिसोर्स हुँदाहुँदै पनि उहाँहरूले चाहिँ एउटा सक्रिय रूपमा सेवा प्रवाहलाई चुस्त र दुरुस्त पार्ने जुन प्रयत्न गरिराख्नु भएको छ त्यसलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
धन्यवाद। पदमबहादुर डाङ्गी सर आफ्नो मन्तव्य राखेर जानुभयो। यस्तै आफ्नो मन्तव्य राखिदिनको लागि नगरपालिकाको स्वास्थ्य संयोजक टङ्क सरलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस वार्षिक समीक्षा कार्यक्रमका अध्यक्ष एवं रोल्पा अस्पतालका प्रमुखज्यू, त्यस्तै प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, अन्य अतिथिज्यू लगायत यस अस्पतालमा कार्यरत डाक्टर साहब र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, रोल्पा नगरपालिकाले यसभन्दा अगाडि नै आफ्नो पालिका स्तरीय समीक्षा सम्पन्न गरिसकेको छ र त्यस समीक्षा गर्दा हामीले रोल्पा अस्पतालको प्रस्तुति पनि समावेश गरेका थियौँ र हामीले जुन आज गरेको समीक्षा हामीले त्यति बेला नै हामीले हेरिसकेका छौँ। समीक्षा गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्। आजको प्रस्तुति हेर्दै गर्दा केही अलिकति सुधार्नुपर्ने जस्तो पनि मैले देखेको छु। यही प्रस्तुतिकरण लगेर हामी पक्कै पनि प्रदेशमा जान्छौँ। केही तथ्याङ्कीय सुधार गर्नुपर्ने जस्तो पनि छ, यहाँहरूले सुधार्नुहुनेछ भन्ने मैले आशा देखेको छु। र अहिले भर्खरै हाम्रो कुलबहादुर सरले केही कुराहरू राख्नुभएको छ, यसबारेमा म केही भन्न चाहन्छु। रोल्पा नगरपालिकाले रोल्पा अस्पताललाई केही गर्दै नगरेको भन्ने पक्कै पनि होइन, केही गरेकै छ। पहिले पनि केही गर्दै आएको छ र अहिले पनि हामी एकजना स्टाफ राखेर रोल्पा अस्पतालबाट सेवा दिँदै आएको छ। र कतिपय कुराहरू अलिकति म स्वास्थ्य शाखा प्रमुखको हैसियतले मात्रै गर्न अलिक गाह्रो पनि हुँदो रहेछ, गर्न नसकिने अवस्था हुँदो रहेछ। जस्तो प्रदेश सरकारले स्थानीय तहको स्वास्थ्य शाखालाई 1% पनि बजेट छुट्याउन मैले प्रदेशको कार्यक्रममा पनि भन्दै आएको कुरो हो, छुट्याउनै मिल्दैन रे। नीतिगत कुरो हो या व्यावहारिक कुरोले व्यवहारमा नै लागू नगरेको हो। एउटा स्थानीय तहको स्वास्थ्य शाखा कि प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्दैन, यो कुरा म प्रदेशबाट आउनुभएका प्रदेश निर्देशालयका प्रतिनिधिज्यूलाई म अवगत गर्न चाहन्छु। र हामीले पनि पालिकामा कुरो उठाउँछौँ। रोल्पा अस्पताल भनेको एउटा जिल्लाको अस्पताल हो र खास गरेर सेवा गराई आउने भनेका नगरपालिकाभित्रका बिरामीहरू नै धेरै आउने गर्छन्, त्यसकारण रोल्पा अस्पताललाई हेर्नुपर्छ भन्दै गर्दा होइन, रोल्पा नगरपालिकाका मात्रै बिरामी आउँछन् र यो त जिल्लाभरिकै बिरामी आउने अस्पताल हो, त्यसकारण अस्पताललाई मात्रै भन्ने कुरोहरू पनि यता कता आउने हुँदाखेरि अलिकति समस्या परिरहेको अवस्था छ। त्यसकारण पक्कै पनि यस्ता कुराहरू मैले नउठाएको होइन, उठाउँदै आएको कुरा पनि हो र आगामी दिनमा पनि उठाउनेछु र पक्कै पनि केही समाधान पनि हुने जानेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा जुन रोल्पा अस्पतालले रोल्पा नगरपालिका यस आफ्नो वार्षिक प्रगति समीक्षामा बोलाएर समीक्षाका जुन प्रगतिहरू सुन्ने हेर्ने अवसर दिनुभयो, यसको लागि म अस्पताल प्रमुख लगायत सम्पूर्ण अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। अब मन्तव्य राखिदिनको लागि आजको प्रमुख अतिथि श्री सीता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आर्थिक वर्ष 81-82 को यो वार्षिक समीक्षा कार्यक्रमका सभाध्यक्ष रोल्पा हस्पिटलका डाक्टर मेसु प्रमोद कट्टेल सर, त्यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, निर्देशनालयबाट पाल्नुभएका प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार महासङ्घ र यो हस्पिटलका सम्पूर्ण परिवार, यहाँहरू सबैलाई जिल्ला समन्वय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्ते स्वीकार्नुहोस्।
यो वार्षिक प्रगति समीक्षा यो कार्यक्रम तपाईँहरूको नियमित कार्यक्रम हो, हरेक वर्ष हुने गर्छ र अहिले पनि हामी तेस्रोचोटि मेरो जिल्ला समन्वय समिति भएपछिको तेस्रो कार्यक्रममा म उपस्थित छु। 79-80 को समीक्षा कार्यक्रम हामीले पुरानो हलबाट, माथि पुरानो भवनबाट गऱ्यौँ, त्यहाँ धेरै समस्या थियो। त्यसपछि 80-81 र 81-82 को चाहिँ हामी यो हाम्रो आफ्नै भवनबाट यो कार्यक्रम हामीले सम्पन्न गर्दैछौँ। मलाई यो के अरे स्वागत मन्तव्य गर्दै जाँदा हाम्रो ज्योति के अरे यो सिस्टर ज्योति उहाँले यहाँ विषय राख्दै गर्दा मैले रोल्पा जिल्ला, यो म जन्मेकै रोल्पा जिल्ला र हस्पिटल कसरी सुरुवात भयो भन्दै गर्दा म हेल्थ पोस्ट लिबाङ, त्यो 4 नम्बर वडा हामीहरू लिबाङको हाम्रो हस्पिटल हो त्यो। त्यहाँ हेल्थ पोस्टमा एकजना अयमा हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो थाहा छैन बच्चामा। त्यहाँ दुईजना कार्यालय सहयोगी हाम्रो डाक्टर हुनुहुन्थ्यो। हामीलाई कुनै बेलामा हात काट्दा, कतै पोल्दा, कतै पिलोहरू आउँदा, अरू कुनै हुँदा पेट दुख्दा हामी जान्थ्यौँ। त्यसपछि उहाँहरूले हामीलाई सिटामल दिनुहुन्थ्यो, एमजिट दिनुहुन्थ्यो। त्यसै गरेर निलो झोल एउटा औषधि लगाइदिनुहुन्थ्यो काट्यो भने, पोल्यो भने। अनि हामीले त्यो बेला एउटा यो सायद बेटाडिन होला, व्यञ्जन भनिन्थ्यो त्यो बच्चा आउँदाखेरि, त्यो चपचप गर्ने झोल लगाइदिनुहुन्थ्यो। त्योबाट रोल्पामा हस्पिटल सुरुवात भयो। हाम्रा डक्टरहरू उहाँ हुनुहुन्थ्यो। त्यसै गरेर आज हामी यो 52 शैय्याको हस्पिटलमा आउँदा मैले व्यक्तिगत रूपमा यो धेरै प्रगति मानेको छु र अहिले तपाईँले जुन ढङ्गले कार्य सम्पादन गर्नुभयो यसको निम्ति मैले पटक पटक भन्ने गर्छु। जनस्वास्थ्यमा आउँदा, हस्पिटलमा आउँदाखेरि एउटा प्रकारको ऊर्जा हामीलाई प्राप्त हुन्छ। तपाईँहरूको कार्य सम्पादन गर्ने, तपाईँहरूको खटाइ, तपाईँहरूको क्रियाशीलता, यसले एक प्रकारको हामीलाई कस्तो हुन्छ भने म आफू व्यक्तिगत रूपमा म धेरै खुसी हुन्छु र एउटा ऊर्जा पैदा हुन्छ। र कहिलेकाहीँ यिनी भित्रबाट फेरि हाम्रो एउटा मतलब प्रवृत्ति कस्तो हुन्छ भने यो भित्र फेरि समस्या खोज्ने हुन्छ। यद्यपि त्यो समस्या खोज्ने समालोचक ढङ्गले भयो भने यसले प्रगति नै गर्छ। यसो यसो भयो तर यहाँ पुगेको छैन भन्दै गऱ्यो भने कहिले काम गर्ने उत्साह हुन्छ। तर यसलाई असाध्यै हामीले नेगेटिभ मात्रै गयौँ भने के हुन्छ भने तपाईँहरूको काम गर्ने क्षमता अथवा तपाईँ काम गर्ने जाँगरमा पनि ह्रास आउँछ। त्यस कारणले यस्तो संवेदनशील ठाउँहरूमा हामीले अलि एउटा पोजिटिभ ढङ्गले मात्रै यसको हामीले समीक्षा गर्न जरुरी छ। त्यसकारण म अहिले जुन ठाउँमा छु म तपाईँहरूसँग सधैँ खुसी छु र म सहकार्य गर्न अथवा तपाईँलाई सहयोग गर्न म तत्पर छु। र अहिले भर्खरै हाम्रो यहाँ डागी सरले एउटा कुरा राख्नुभयो, जिल्ला समन्वय समितिको भूमिका के भन्दै गर्दा सायद म त्यस्तो जिल्ला समन्वय समितिको प्रमुख होला जुन बेला मैले यहाँ प्रदेशका सचिवज्यूहरूसँग अलिक कडै अलि तितै शब्द बोलेको छु। उहाँहरूले यहाँ के अरे विशेषज्ञ आउन चाहन्नन्, डाक्टर आउन चाहन्नन् भन्दै गर्दा त्यस्तो गर्न पाइन्छ, कानुनले दिन्छ, नआउन पाउने नियम हुन्छ भन्ने ढङ्गले मैले आफ्नो कुरा राख्दै गरेको छु। र अहिले पनि उहाँले विषय राख्नुभयो, म यो समितिको सदस्य छैन, मलाई तपाईँहरूले वर्षको दिनमा बोलाउनु भयो भने चाहिँ म यहाँ हुँदासम्म सधैँभरि म यहाँ उपस्थिति नै छु र मेरो जिम्मेवारी नभएको ठाउँमा मैले बोल्न कति मिल्ने र अब यहाँ सदस्य भइसकेको भएपछि बोल्नु पर्थ्यो त कहिलेकाहीँ म नहुँदा नहुँदै पनि थापाको विषयमा म बोल्छु, त्यो कति सही हो। योभन्दा अगाडि जुन ढङ्गले हाम्रो विकास बोर्डकै त्यो अध्यक्षको सवालमा केही विषय आउँदाखेरि पनि मैले विषय राखेँ र आज मलाई के दुःख लाग्यो भने यो त हस्पिटलको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो बेलामा जिम्मेवार व्यक्तिहरूले यद्यपि उहाँ काम परेर जानुभयो होला तर यसरी छोड्न हुन्थेन। जिम्मेवार व्यक्तिले जिम्मेवारी पुरा गर्नुपर्छ, पद लिने कुरा मात्रै होइन। कमसेकम आजको काम अब कुनै अब असाध्यै ऊ थियो भने पनि अघि हाम्रो डागी सरले भन्नुभयो जस्तै, कुलवासीले भन्नुभयो जस्तै कुनै सदस्यहरूले यहाँको आजको यो कार्यक्रमको अध्यक्षता गर्नु पर्थ्यो र यो गर्दै गर्दा कतै नहोला, तर हामी बाहिरबाट आउँदै गर्दा अघि हाम्रो वक्ताले बोल्नुभयो जस्तै टसलको कुरा हो भने यो ठाउँमा टसल गर्ने ठाउँ, यो ठाउँमा पोलिटिक्स गर्ने ठाउँ, राजनीति गर्ने ठाउँ होइन। यो ठाउँ के हो भने अत्यन्तै संवेदनशील ठाउँ हो। यो ठाउँलाई हामीले के गर्नुपर्छ भने यसलाई कसरी हुन्छ प्रेरित गर्ने, यसलाई क्रियाशील बनाउनेतिर हामी लाग्नुपर्छ र मेरो ठाउँबाट म सधैँ त्यो ठाउँमा तत्परै छु भन्ने लाग्छ। त्यसै गरेर अलिअलि विषयहरू पनि आएका छन्। यो आज पोजिटिभ मतलब यहाँ सकारात्मक टिप्पणी गर्ने ठाउँ हो। र डाक्टर साहबले अहिले राख्दै गर्दा यो प्रगति प्रत्येक वर्ष हुँदै गइरहेछ। अहिले 25 जना नयाँ कमसेकम हाम्रो यहाँ स्टाफहरू थपिनुभयो। पहिला सधैँ हामीलाई के हुन्थ्यो भने यहाँ स्टाफको कमी, स्टाफको कमी, र त्यो स्टाफको कमीबाट पनि तपाईँहरूले जुन ढङ्गले यहाँ कार्य सम्पादन गरिराख्नु भएको छ, अहिले थपिनुभयो, यो सफल बाटो हो। त्यसै गरेर विद्युतको कुराकानी, म जिल्ला समन्वय समितिको प्रमुख भइसकेपछि पटक पटक मैले भनिरहेको छु। अगाडि पनि तपाईँले त्यहाँ किन गर्नुहुन्न भन्दा सुरुमा माथि का यो जुन कच्ची भवन थियो त्यहाँ होइन वायरिङकै समस्या हो भनेर विद्युतकोले भन्नुहुन्थ्यो। त्यसपछि एउटा फेरि मैले के लाग्थ्यो मलाई भने हामी यो भवनमा सरेपछि त्यो मतलब त्यहाँ वायरिङकै समस्याले हुने ऊ हो भने पनि यहाँ चाहिँ हल हुन्छ है भन्ने थियो। र अहिले पनि प्रत्येक वर्ष हामी विद्युतकै कुरा गरिरहँदा बडा अलि दुःख लाग्ने, तपाईँहरूले आफ्नो बाध्यताले कुरा गर्नुभएको छ, यहाँ पुग्दैन। यही विषय ल्याएर हामी कतिवटा विद्युतका हाकिमहरूसँग मतलब बोल्न जानु। र फेरि पनि म आज तपाईँलाई यहाँ एउटा कुरा राख्न चाहेँ, प्रतिबद्धता राख्न चाहेँ। म फेरि पनि अहिले पनि म गएर उहाँलाई बोलाएर यो विषयमा मैले छलफल गर्छु, के बाध्यता हो, हाम्रो बत्ती नै नपुग्ने हो कि यहाँबाट यसलाई सजिलो गराउन नसक्ने के बाध्यता हो, त्यो विषयमा मैले त्यो राख्ने कुरा तपाईँको अगाडि राख्न चाहेँ। त्यसै गरेर अर्को कुराकानी अब यो बिमाको कुरा, डाक्टर साहबले भन्नुभयो सबैलाई बिमामा केन्द्रित गर्दै गर्दा म गत वर्ष मात्रै यहाँ तपाईँले यसको बाध्यताका कुरा, अप्ठ्याराका कुरा यहाँ त राख्नुभयो। मैले मेरो आमालाई लिएर घोराई गएँ स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो अहिले त अब हाम्रो यहाँ प्रदेशकै राम्रो हस्पिटल, त्यहाँ बिमामा यति धेरै व्यथिति छ हो, यो मतलब त्यति राम्रो रेस्पोन्स छैन कि नभए जस्तो कि त्यो लाइन लाग्दै गर्दाखेरि। अनि मलाई त दिक्क लाग्यो, योभन्दा त हाम्रो रोल्पा हस्पिटलमा त कमसेकम कति राम्रो व्यवस्था छ, धेरै राम्रो, मैले तपाईँको अगाडि भने धेरै सजिलो, मानिस एकदम सहज ढङ्गले कमसेकम बिरामीले उपचार पाउनु भएको छ, सहज ढङ्ग, यहाँ धेरै सहजता छ। यहाँ आउँदाखेरि बिमा गर्नुपर्छ भन्ने भयो। अब हामी त भोलि यहाँबाट जानु कतै जानु पर्ला, काठमाडौँमा त्यस्तै छ। वीर हस्पिटलमा मान्छेले एउटा बिरामीले पावर नलाएर त्यहाँ काम पाउनु मतलब 1 महिना 2 महिना 3 महिनासम्म उपचार गर्न नपाउने स्थिति छ। त्यसको स्थितिमा यहाँ चाहिँ के छ भन्नुहुन्छ भने कमसेकम आएर आज आएर बिरामीले बेलुका फर्किनु पाउने स्थिति छ। धेरै छिटो मान्छेहरूलाई के छ भने जिल्लाको हस्पिटल यहाँबाट अति राम्रो, सबभन्दा राम्रो सेवा प्रवाह भए हुन्थ्यो, यहाँको बाध्यता के छ, यहाँ जनशक्ति के छ भन्ने कुरा बिरामीलाई थाहा छैन। काठमाडौँ जान नपरोस्, दाङ जान नपरोस्, त्यो हामीले त्यो मतलब त्यो प्रकारको सेवा सुविधा यहाँबाट पाउनुपर्छ भन्ने उहाँहरूको अपेक्षा पनि नराम्रो होइन। अब यो अब कहाँनिर हो भने यो स्थिति उहाँहरूले बुझ्नु भएको छैन, सायद बुझाउने हामी होला, हामीले कतै कतै हामीले बुझाउन सकेनौँ कि। र यिनी कुरा उहाँहरूको अगाडि फेरि हामी गएर कुनै बेला यस्ता गुनासा आयो भने हस्पिटलबाट हुने कुराहरूमा मैले सधैँ पनि यो विषय मैले आफूले जानेको विषयमा उहाँहरूलाई स्पष्ट पार्दै आएको छु र पार्ने प्रतिज्ञा पनि यहाँ पनि व्यक्त गर्न चाहन्छु। र आज जुन ढङ्गले यहाँ डाक्टर साहबले आफ्नो प्रस्तुति राख्नुभयो, हामी के आशा गरौँ भने प्रत्येक वर्ष जुन जुन ढङ्गले यहाँको प्रगति मतलब अप हुँदै गएको छ, आगामी वर्षहरूमा पनि यहाँ सेवा प्रवाहको हिसाबले, विशेषज्ञताको हिसाबले, सबै हिसाबले यो प्रगति हुँदै जाओस्। यो हामी रोल्पाली जिल्लाहरूको, रोल्पा जिल्लाको यो शान हो। यो हस्पिटललाई साँच्चै भन्दा यो प्रदेशको एउटा राम्रो हस्पिटल, आखिर हामीले त्यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान गरेका छौँ होइन, रोल्पा छ है भन्ने स्थिति बनाउन हामी तपाईँ हामी सबै लागौँ भन्ने कुरा राख्दै यो आजको समीक्षा कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। आजको कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। अब मन्तव्य राख्नको लागि आजको हाम्रो कार्यक्रममा अध्यक्ष डाक्टर प्रबोध कटेलज्यूलाई मन्तव्य राखिदिनको लागि र कार्यक्रम समापन गर्नको लागि हार्दिक अनुरोध गर्छु र म कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद है।
धन्यवाद उद्घोषक सर। आजको यस आर्थिक वर्ष 2081-82 मा रोल्पा अस्पतालद्वारा सञ्चालित स्वास्थ्य सेवाहरूको वार्षिक प्रगति समीक्षा गोष्ठी कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने जिल्ला समन्वय प्रमुख श्री सीता आचार्यज्यू, विशिष्ट अतिथि नियुक्त प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय रोल्पाका पदमबहादुर डाँगीज्यू लगायत हाम्रा अतिथिहरू, स्वास्थ्य निर्देशनालयको प्रतिनिधि वेद भण्डारीज्यू, नेपाल रेडक्रस सोसाइटीको प्रतिनिधिज्यू, नेपाल पत्रकार महासङ्घको अध्यक्ष खुबिना सुनारी मगरज्यू लगायत यस हलमा उपस्थित सम्पूर्ण अतिथिज्यू, यस अस्पतालका चिकित्सक कर्मचारी सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। प्रस्तुतिकरणको हिसाबमा धेरै कुराहरू भइसकेको नै छ है, समयले पनि नेटो काटिसकेको छ, झन् झन् 11 बज्न खोज्यो। र यति मात्र होइन, सधैँ गरी हामी अलिक बिदाको दिन गर्ने गर्थ्यौँ। अहिले विशेष परिस्थितिमा यो बिचमा नै गर्नुपर्ने र प्रदेशले नै तिहार पछाडि नै प्रादेशिक रूपमा समीक्षा कार्यक्रम राखेकोले हामीले एकदम छोटो समयमा र अर्को भनेको स्वास्थ्य कार्यालयकोसँग नै मिलाउनु पर्ने हुन्छ, किनभने प्रदेशबाट आउने प्रतिनिधि सरहरूलाई पनि त्यसले सहजता प्रदान गर्छ भनेर एकदम छोटो समयको बिचमा हामीले छोटो गरौँला भन्ने लागेको थियो। यद्यपि किनभने हाम्रो आज रेगुलर डे हो, त्यसपछि हाम्रो यहाँ मात्र होइन तल हाम्रो सर्भिस चलि नै रहेको स्थिति छ। त्यस कारणले विभिन्न कुराहरू आइसकेको छ। मैले समग्र रूपमा अस्पतालको परिदृश्य बताइ नै सकेँ। कति कुराहरू चाहिँ हामीले आन्तरिक रूपमा नै समाधान गर्न सक्ने स्थिति रहँदो रहेछ भने कति चाहिँ हाम्रो बसमा पनि नहुने कुरो रहेछ। धेरै कुरा उठेका छन्। कति चिजहरू मैले भने विगतमा पनि आन्तरिक रूपमा कति रूपमा वान टु वान पनि भने हुन्छु, कति ग्रुपमा पनि भने हुन्छ, कति स्टाफ मिटिङमा पनि भनेको हुन्छु। कति सीमितता छ, व्यक्तिले मात्र चाहेर केही परिवर्तन गर्न सक्छ, सबै नै मैले गर्छु भनेर केही पनि सम्भव छैन। त्यसमाथि हाम्रो देशको स्ट्याटस थाहा नै छँदैछ, एउटा ब्युरोक्रेसीको एउटा पाटो रहन्छ, पोलिटिकल अर्को पाटो रहन्छ। एउटा पाटोमा त केही हामीले ध्यान दिन सकौँला आफ्नो लेभल र त्योभन्दा मुनि, त्यहीमा पनि आफूभन्दा माथि लेभलमा हामीले जानकारी गराउनु यस्तो छ भनेर भन्न सक्ने र केही सुझावहरू लिने मात्र हो भने अर्को पोलिटिकल पाटोमा हामीले गर्न सक्ने चिज कम हुन्छ। त्यो को के कसरी हुन्छ भन्ने कुराहरूमा हामीले कम जानकारी हुन्छ र विभिन्न कति चाहिँ हामी चाहिँ निर्देशिका गाइडलाइनहरूबाट चल्नुपर्ने पनि हुन्छ। कतिलाई यसो गर्दा भए हुन्थ्यो भन्ने लाग्छ, हामीलाई पनि लाग्यो होला अर्को हिसाबले गर्दा, तर हामी गाइडलाइनमा चल्नुपर्ने हुन्छ। यही समीक्षा कार्यक्रम पनि विगतमा आफ्नो हिसाबले हुन्थ्यो भने यसपालि सङ्घीय हिसाबले नै एउटा गाइडलाइन पठाएको छ। कति चाहिँ प्रदेश पनि अपडेट हुनुपर्ने स्थिति देखिएँ मैले चाहिँ होइन। त्यो चाहिँ सङ्घीय गाइडलाइन अनुसार मिल्दो प्रदेशले गर्ने, प्रदेशको अनुसार तल निर्देशन जाने हो। सङ्घीयले यसपालि 2082मा चाहिँ 81-82को चाहिँ कसरी समीक्षा गर्ने भनेर गाइडलाइन दिएको छ। हामीले चाहिँ त्यसलाई पनि कति टेकेर नै गरेको स्थिति छ। र यो अस्पताल विकास समितिको कुराहरू मन्त्रालयसँग धेरै सम्बन्धित छ, किनभने गरिसकेको चिजमा पनि सम्पूर्ण नियुक्ति छैन कि अब सदस्य गर्नु त्यहाँ नियुक्ति नै छैन। कति चिजहरू टेक्निकल इस्युहरू के कसो छ त्यो बाटो मिलाउने भनेको माथिल्लो निकाल्यो। यद्यपि अहिले काममै हाम्रो विगत एक वर्ष नै झन्डै झन्डै समस्या नै थियो भने असार यताबाट केही न केही सहजीकरण भएको छ। केही चिजहरू बाँकी होलान्, कति कुराहरू मनमा लागेको कुराहरू छन् भने आएर ठाउँमा भन्यो भने त्यो चिज समाधान हुन्छ, मनमा राखिएछ भने कति चिजहरू समाधान हुँदैन नै। अस्पतालको तर्फबाट केही पनि समस्या छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा मेरो कोही कसैसँग केही पनि छैन। सम्पूर्ण कर्मचारीले हामीले एकदम काम पनि राम्रो हिसाबमा गरि नै रहेका छौँ र हजुरहरूले जुन फिडब्याक दिनुभएको छ त्यसलाई पनि मैले विशेष ध्यान दिने नै छु। यसमा चाहिँ अघिल्लो वर्ष गरेका कामहरू र के ग्याप्सहरू छन् त्यसलाई चाहिँ एड्रेस गर्नुहोला भन्नुहुन्थ्यो। त्यो पक्का पनि हामीले योबाट देखिएको मात्र होइन कि इभन टेलिफोनबाट मौखिक रूपमा कसैले दिनुभएको गुनासाहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने प्रयास गरेका नै छौँ यसमा चाहिँ, र गर्छौँ नै भोलिका दिनमा पनि भन्न चाहेँ। पोलिटिकल इस्युका कुराहरू अहिले मैले भनिसकेँ। अब कति डाटाको यो हिसाबमा चाहिँ डाटामा चाहिँ केही शुद्धता मिलाउनु पर्ने केही कुराहरू आयो। यो चाहिँ स्थानीय तहले थोरै बुझ्नुपर्ने के छ भने हामीले यो डाटाको रेकर्डिङ रिपोर्टिङको कुरा रेकर्डिङ गरेर पठाउने भनेको स्थानीय तहमा हो। स्थानीय तहले टाइमली फिडब्याक दियो भने त्यो चिजहरू टाइमली करेक्ट हुन्छ। यो वर्षको समीक्षामा जुन निकायले आफैले गर्नुपर्ने जिम्मेवारी छ त्यो यो भएन भन्नु चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नमिल्दो पनि जस्तो लाग्छ। त्यो टाइमली भयो भने यद्यपि त्यस्ता छन् भने भोलिका दिनहरूमा त्यसलाई गर्न सकिने स्थिति पनि रहन्छ। र बिमाका कुराहरू गर्दा म्यामलाई मैले बिमाको कुरा धेरै समस्या हाम्रो र बाहिर कुरा पनि गरेँ छ। बिमामा केही न केही समस्या छ, दाबी भुक्तानीको कुरादेखि सिस्टमको धेरै धेरै कुराहरू छ, त्यसले गर्दा पार्ने प्रभावहरू यद्यपि चित्त बुझे पनि नबुझे पनि म्यामलाई चाहिँ मैले बिमामा आबद्ध हुन रिक्वेस्ट गरेँ र अरूलाई पनि त्यही गर्नको लागि सुझाउनु होला, किन सबै ठाउँमा सधैँ झन्झटै हुन्छ भन्ने छैन। त्यसले राम्रै प्रतिफल नै दिन्छ। आवश्यकता परेको जुन दिन आवश्यकता पर्छ त्यो दिन राम्रैसँग बुझिन्छ भने त्यसको महत्त्व, त्यस कारणले त्यसलाई प्राथमिकतामा बुझौँ। केही समस्या छ भने कति कुराहरू हामीले चाहिँ आफ्नो च्यानलबाट लबी गर्ने हो, टाइमली गर्नुपर्छ। आज हामीले भन्यो त भोलि नै समाधान हुन्छ भन्ने हुन्न, हामी आशावादी हुनुपर्छ र त्यो गर्नुपर्ने हुन्छ। अनि अर्को कुराहरू पनि केही आएको थियो, विगतमा पालिकाले गरेको सहयोग र अहिलेमा केही फरक आएको छ, गरेको छ भन्दा छ भन्नलाई केही झुन्ड्याएर राखिएको स्थिति छ, तर पनि समग्रमा जुन गर्नुपर्ने स्थिति चाहिँ कति नगरेको स्थिति छ। केही स्थानीय निकायले प्रदेश अस्पताललाई सहयोग गर्न नसक्ने हो भन्ने कुराको चाहिँ मैले उत्तर दिन्छु। यो पक्का पनि मिल्छ। उदाहरण गुल्मीको रेसुङ्गा नगरपालिका हो, उसले 6 जना विशेषज्ञ चिकित्सकलाई 100% भत्ता दिएर चाहिँ रिटेन गराएको स्थिति छ। यो एउटा उदाहरण मात्र हो। त्यस्तो यो नगरपालिकाले पनि गर्न सक्ने स्थिति छ। हामीले कति कुरामा समन्वय गरेका छौँ, गर्दा गर्दै पनि अब विशेष गरी अब बजेट बनाउने बेलातिर झनै पनि अब हामी बढी नै सजग हुन्छौँ र झनै पनि झकझकाउने काम गर्छौँ नै। त्यो चिज नमिल्ने भने यो दुनियाँमा केही पनि छैन। यो दुईवटा समझदारीको कुरा हो। एमओयु भएपछि जुन संस्था झन् सरकारी संयन्त्रमा नमिल्ने भन्ने नै हुँदैन, सरकारीभन्दा गैर सरकारी अन्यसँग त मिल्छ भने यहाँ नमिल्ने भन्ने कुरा हो। त्यसलाई कसरी मिलाउने भन्ने प्राविधिक पाटोहरू हो। र कति गाइडलाइनको कुराहरूमा चाहिँ यो अध्यक्षको उसको कुरा गर्दा यसलाई समन्वयलाई राखिदियो हुन्थ्यो, उसको हुन्थ्यो, यस्ता फिडब्याकहरू हामीले दिएको हो। यो यति धेरै गाइडलाइन परिवर्तन, त्यो गाइडलाइन परिवर्तनको कारणले पनि मुद्दा परिरहेर यो समस्या कति ठाउँमा भइराखेको छ। बार बार समस्या आउने पाटो भइरहेको छ। एउटा गाइडलाइनले यो एक हिसाबले गरेको हुन्छ, अर्को गाइडलाइन त्यो हटाएको हुन्छ, त्यसपछि फेरि त्यो अदालत जाने, अदालत जाने बित्तिकै ढिलो हुने हो। त्यस कारणले कुनै पनि काम, नीतिगत काम गर्दा निर्देशालय मन्त्रालय एकदमै सजग हुनुपर्छ। यो केटाकेटीको खेल जस्तो चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु म यो। र यति भन्दै अब हाम्रो यस अस्पतालको केही कुराहरू छ भने यहाँ मात्र होइन कि अन्य रूपमा कार्यालय प्रमुखको रूपमा म यहाँ हुन्छु अथवा यतै वरिपरि हुन्छु, जहिले पनि फिडब्याक लिन हामी तयार नै छौँ। यो समीक्षा, यस्ता कार्यक्रम, गोष्ठी, मिटिङ नै चाहिन्छ भन्ने छैन, जहिले पनि फिडब्याक लिन तयार छौँ। जुनसुकै बेला जहाँ पनि दिन सक्नुहुनेछ। हजुरहरूको यो सहभागिताको लागि विशेष धन्यवाद दिँदै ढिलो पनि भइसक्यो। आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै हजुरहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
साल 6 महिना 28 गते यस अस्पतालको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति समीक्षा कार्यक्रममा सञ्चालन गर्नको लागि म प्रशासन अधिकृत योगेन्द्रनाथ चौधरीको तर्फबाट तथा अस्पतालको तर्फबाट सम्पूर्ण अतिथिहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। र हाम्रो यहाँ अस्पताल विकास समितिको अध्यक्षज्यू विशेष परिस्थितिको कारणले उहाँ जिल्ला बाहिर हुनुहुन्छ र उहाँ आउन अझ सक्नु भएको छैन। त्यसकारण आज म अध्यक्षता ग्रहण गर्नको लागि यस अस्पताललाई चौतर्फी विकास गर्नको लागि अहम भूमिका निर्वाह गर्नुभएको आदरणीय डाक्टर प्रमोद कटेलज्यूलाई अगाडि आई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब आजको कार्यक्रम सञ्चालन गर्नको लागि म यस कार्यक्रमको अध्यक्ष ज्यूबाट कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। धन्यवाद ज्यू। आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति कार्यालय रोल्पाको प्रमुख श्री सीता आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु। त्यस्तै हाम्रो नगर प्रमुखज्यू अहिले अर्को कार्यक्रममा हुनुहुन्छ, अलि ढिलो आउनुहुन्छ। उहाँ आएपछि उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै प्रमुख जिल्ला प्रशासन कार्यालय रोल्पाको निमित्त प्रमुख जिल्ला अधिकारी श्री पदमबहादुर डाँगीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वास्थ्य निर्देशनालय दाङको प्रतिनिधि श्री वेद भण्डारीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वास्थ्य कार्यालय रोल्पाको प्रमुख श्री सीता कँवरजीलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो रोल्पा नगरपालिकाको वडा अध्यक्षज्यू अहिले आउनुभएको छैन सायद, होइन, म देखिनँ। उहाँ आएपछि आसन ग्रहण गराउनेछौँ हामी। त्यस्तै अतिथिको आसन ग्रहण गर्नको लागि स्वास्थ्य शाखा प्रमुख रोल्पा नगरपालिकाको श्री टङ्क गिरीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हुरेक रोल्पा अध्यक्ष वा प्रतिनिधिज्यूको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ रोल्पाको अध्यक्ष अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्छु कुबिना सुनारी मगरज्यूलाई।
प्रगति समीक्षा गोष्ठी कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुभएका यसै रोल्पा अस्पतालका कार्यालय प्रमुख आदरणीय डाक्टर प्रमोद कटेलज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सीता आचार्यज्यू, त्यसै गरी विशिष्ट अतिथि उहाँ आउँदै हुनुहुन्छ रोल्पा नगरपालिकाका आदरणीय नगर प्रमुख, त्यसै गरी अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय पदमबहादुर डागीज्यू, त्यसै गरी स्वास्थ्य निर्देशनालयबाट पाल्नुभएका प्रतिनिधि वेद भण्डारीज्यू, त्यसै गरी स्वास्थ्य कार्यालय रोल्पाका प्रमुख सीता कंवरज्यू, त्यसै गरी रोल्पा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश डागीज्यू, त्यसै गरी स्वास्थ्य शाखा प्रमुख रोल्पा नगरपालिकाका टङ्क गिरीज्यू, त्यसै गरी स्वास्थ्य बिमा बोर्डबाट पाल्नुभएका प्रतिनिधिज्यू, त्यसै गरी नेपाल रेड क्रस सोसाइटी रोल्पाका मन्त्री अमर जीएमज्यू, त्यसै गरी हुरेक रोल्पाका प्रतिनिधिज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष खुबिना सुनारी मगरज्यू लगायत यस हलमा उपस्थित हुनुभएका यस रोल्पा अस्पतालका आदरणीय चिकित्सकज्यूहरू, नर्सिङ, प्यारामेडिक्स, ल्याब एक्सरे लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारीज्यूहरूलाई म ज्योति पौडेल, वरिष्ठ नर्सिङ अधिकृतको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हाम्रो अस्पतालको लागि विशेष दिन, गत आर्थिक वर्ष 81-82 को वार्षिक प्रगति समीक्षा गोष्ठी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस हलमा उपस्थित भई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्णप्रति म लगायत रोल्पा अस्पताल परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। रोल्पा अस्पताललाई हामी एकचोटि फर्केर यसको इतिहासलाई फर्केर हेर्ने हो भने विक्रमसम्म 2021 सालमा एउटा हेल्थ पोस्टबाट सुरु भएको थियो रोल्पा अस्पताल। त्यसै गरी 2045मा हेल्थ सेन्टर र त्यसै गरी विक्रमसम्म 2061मा जिल्ला अस्पताल र पछि गएर 2075मा प्रदेश सरकारद्वारा चाहिँ यस रोल्पा अस्पताललाई 50 बेडमा स्तरोन्नति गरेको थियो र हालै अहिले रोल्पा अस्पतालबाट 52 शय्या सेवा सञ्चालन भइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सँगसँगै यस रोल्पा अस्पतालबाट विभिन्न सेवाहरू जस्तै इमर्जेन्सी सेवा, indoor, OPD, lab, x-ray, delivery, operation सेवा, एआरटी, युएसजी, फिजियोथेरापी लगायतका विभिन्न सेवाहरू सञ्चालन भइरहेका छन्। र आजको हाम्रो यस कार्यक्रम गत आर्थिक वर्ष 81-82मा हामीले सम्पन्न गरेका कार्यहरू हाम्रा प्रगतिहरू, हाम्रा उपलब्धिहरू र सँगसँगै हामीले भोगेका चुनौतीहरूको विषयमा चाहिँ छलफल हुनेछ र आशा गर्दछौँ यहाँहरू अन्त्यसम्म बसेर हाम्रो प्रस्तुतिकरण सुनिसके पछाडि हामीलाई उचित मार्गनिर्देशन गर्नुहुनेछ, उचित सरसल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। र यति भन्दै छोटो सूचनाको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा फेरि पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्दै, हृदयदेखि स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Thank you.
के छ?